यो कुलेखानी ड्याम चाहिँ हाम्रो लेट वीरेन्द्र राजाको एकदमै फेभरेट प्लेस रहेको थियो। यो ठाउँमा आएर चाहिँ राजाले घन्टौँ समय बिताउने र रिफ्रेस गर्ने ठाउँको रूपमा चाहिँ यसलाई गन्तव्यको रूपमा बनाएर राजाले धेरै नै मन पराएको ठाउँ हो।
कति केजी छ?
हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्क कुलेखानी ड्याममा आएको छौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेको भिड। यो कुलेखानी चाहिँ काठमाडौँदेखि नजिकको डेस्टिनेसन पनि हो। यहाँनिर आएर हामीले बोटिङहरू गर्न सकिन्छ र अब हामी चाहिँ बोटिङ गर्न गइरहेको छौँ र हाम्रो टिम यहाँनिर अलिकति धेरै हुनाले हाम्रो चाहिँ एक टिम चाहिँ अलरेडी गइसकेको छ भने हाम्रो फेरि हामी अर्को टिममा यहाँ गइरहेको छौँ।
अलि टाइट कस्तो नि ज्याकेट?
अलिक टाइट कस्ने। सेफ्टी बेल्टको लागि सबैजना रेडी भइरहेछ अहिले चाहिँ। यहाँनिर हाम्रो आफ्नो आफ्नो साइजको टक्क लाउने, त्यो भयो भने फिट हुन्छ। स्विमिङ खेल्नुको लागि सबैजना रेडी हुँदैछ।
टाइट पार्दा।
कुलेखानीको ड्याममा अहिले चाहिँ बोटिङमा हामी सबैजना बोटिङ दुईटामा नअटेर हामी यहाँनिर अर्कै बोटमा हाम्रो एउटा टिम चाहिँ अघि नै गइसक्यो। आज चाहिँ शनिबार, भोलि होली हुनाले एकदमै मान्छेको भिड हामी देख्न सक्छौँ। एकदमै भिडभाड रहेको छ।
क्यामेरा।
यति हो, अरू गइसक्यो। तिम्रो ब्यालेन्स भएन होला, तिमी धेरै मोटो भएर।
हाम्रो चाहिँ अर्को टक्क चाहिँ हाम्रो निकाल्नु है।
तिमीहरूको त निस्किहाल्छ नि। तिमीहरू भनेको मेन फ्रेममा बस्ने मान्छेहरू हो नि त यहाँ।
त्यही त भनेको।
कहाँ जाने हो? कता जाने? तल ड्यामसम्म पुगेर आउने, तल बारेको।
ड्यामसम्म हो?
स्ट्यान्ड बाईमा छ। माछा चाहिँ यहाँको त्यो पालेको चाहिँ कसले बेच्ने हो?
त्यही समिति हो यो।
समितिहरूले नि बेच्ने हो?
धेरै धेरै चाहिन्छ भने अर्डर गऱ्यो भने निकालिदिन्छ।
सुत्नु
महेन्द्रको पालामा बनेको यो 2028 सालमा बनाउनु सुरु गरेको। ड्याम बनाउन करिब त्यही 32 सालतिर हो कि 34 सालतिर चाहिँ पानी भर्नु सुरु गरे हो। अब जस अब यो तालको नाम चाहिँ यो इन्द्रराक्षी लक्ष्मी भन्ने छ नि, उसको नामबाट राखेको हो। यो वीरेन्द्रको फेभरेट ठाउँ भएर त्यही हो। अब यो ताल चाहिँ अब फुल हुँदाखेरि 7 किलोमिटर लामो छ।
7 किलोमिटर टोटल।
7 किलोमिटर लामो छ तलदेखि माथि जानु। यसको चौडाइ भनेको चाहिँ अब सबै ठाउँमा एउटै छैन, अलिकति कम बढी नै हुन्छ। त्यही हो।
जस वीरेन्द्रको एकदमै यहाँनिर चाहिँ फेभरेट ठाउँ अरे होइन?
फेभरेट ठाउँ हामीले इतिहासमा हेर्दाखेरि त्यही सुनिन्छ, हामी जन्मेको थिएन।
पानी चाहिँ कहाँबाट भरेको नि यो पानी चाहिँ?
हजुर, पानी चाहिँ यो 7वटा खोला हो, 7वटा खोला छ।
पानी त खोलाकै हो नि त होइन?
अनि एक्स्ट्रा भनेको बर्खाको झरी खखारे खोलाले त्यसले जमाइराख्ने हो।
अहिले अलिक घटेको रहेछ है अस्तिभन्दा।
अहिले पानी घट्छ, हिउँदो समयमा घट्छ, अब बर्खामा बढ्दै जान्छ। यो अब यो स्टक पानी हो नि त त्यो साइड भएको लागि।
के त
भाइको घर चाहिँ कता हो? यहीँ हो?
यतै हो मेरो।
डुङ्गा पल्टिन्छ कि पल्टिँदैन कहिले काहीँ पिर्लिक्क?
हजुर, यो बोर्ड हामी यतिजनामा सक्दैन पल्टाउनु।
अँ,
अब सबैको एकसाथ चाहिन्छ, पल्टिन्छ।
धेरै मान्छे हो।
अब एकजना हल्लिँदैमा पल्टिने भन्ने कुरो हुँदैन।
के भन्छ त? पल्ट्यो भने त क्यामेरा त बिग्रिन्छ नि त फेरि।
हजुर,
पल्टिने यति मान्छेमा ओभरवेट ओभर उयो भयो भने मात्र।
ओभरलोडमा होइन, सबैले एकसाथ दिनु पर्यो। ढल्ने गरी कुरै होइन, आफूले जबरजस्ती गऱ्यो भने मात्रै हो। हल्कोले अलि त हल्लिहाल्छ पानी त।
यो गहिरो त निकै गहिरो छ अरे होइन?
गहिरो चाहिँ अब लगभग एकै ठाउँमा एकै नाच छैन, जति तल गयो उति गहिरो हो।
अन्दाजी म्याक्सिमम् डेप्थ कति छ?
अनि अन्दाजी म्याक्सिमम् भनेको अहिले पानी घटेको छ, लगभग यहाँ बिचमा 30-40 मिटर होला पानी घटेको छ। जति तल गयो उति गहिरो गहिरो। खेल्दाखेरि
यहाँको लोकल मान्छेहरूले बल पास हुन्छ होला है?
हजुर, सबैले
तपाईँ पनि खेल्नुहुन्छ?
सकिनँ चाहिँ एक्सपर्टै हुन सक्दिनँ।
यो पछि त यो पानी माथिसम्म हुन्छ होइन यहाँ?
हजुर,
यहाँ माथि
माथि माथि ऊ माथिसम्म
ऊ माथिसम्म हुन्छ अरे क्या यो लेभल।
वर्षको पानी पानी।
दामी आइरहेछ है भाइको।
के पो भन्छ? पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तारेर भेटु म कसरी, हो भेटु म कसरी।
यस्तो फिलिङ्स छ भने ए हो ला दिदी भन्दै यस्तो यस्तो राम्रो ठाउँमा।
दामी रहेछ पानी त, पौडी खेल खेल
यो बाटो त धेरै अगाडिदेखिको पिच चाहिँ कस्तो नभएको यार।
पौडी खेल्नु खेल्नु लाग्ने रहेछ पानी है।
त्यही त भने।
ओ यार, म
अलि अर्को भए चाहिँ हुन्थ्यो नि बस्नु जाने है।
ल चाहिँ गोप्रो हान्नु त राउन्ड।
अनि खोइ त अनि यहाँ मान्छे ए
यति मात्र हो, हामी ब्याग छ त चलाउने।
म यता फर्किन्छु है।
आएन कता गयो?
यता फर्किँदाखेरि चाहिँ रमाइलो देखिन्छ।
यस्तो रमाइलो हेर, कति आनन्द आउँछ है।
उनीहरूको पनि खिचिदिनुपर्छ अहिले नजिक नजिक आएपछि।
हातहरू गल्दो रहेछ। घरको फोन त बुढीले।
फाइनल्ली सबैजना बोट चढेर आइयो है, रमाइलो पनि भयो। नचढ्ने मान्छेलाई पनि चढाइयो।
सिलबट्टा।
शेर्पाघाट।
ऊ बियर आयो तपाईँहरूलाई होइन?
अर्को प्लास्टिक छैन?
छैन नि। सबैजना एक एकवटा खानु, मलाई आधा।
ल टेस्ट ल ल भाइ खिच्दै यहाँ के।
सुजन खाँदैन होला।
आऊ न।
अर्ना मात्र पड्किने रहेछ भन्ने चाहिँ थाहा भयो।
ए यो पड्काउन आउँदैन अनि।
ल चेस चेस चेस।
ल ठोकाम ठोकाम ठोकाम।
टिङ टिङ टिङ। खै तिमीहरू चाहिँ कुरकुरे चेस गर नि दुईजना चाहिँ।
चढ्छ मजाले, चढ्दैछ उकालो। को आयो हिरो? धमलाको बुढी हो कि के हो त?
एडिट गर्नु चाहिँ हुन्छ नि त।
त्यो त हो, जिबी धेरै हुन्छ कि कपी गर्नु साह्रो। हिजो पूर्णको त्यो सानो फिल्मको त पठाउनु कस्तो टाइम लागेको।
दिन खुलेको भए चाहिँ दामी हुन्छ।
यो बाटो नजानु अरे, यो बाटो गाडी पाउँदैछ अरे, बाइक हुँदैन अरे, बाटो पाउँदैछ अरे कि यो नजानु अरे, यो बाटो ठिक छ कुलेखानी।
पुग्छ नि सबैले।
दुइटाले एउटाले दुइटा ठ्याक्कै हुन्छ।
दुइटा ठ्याक्कै हुन्छ क्या। ल हाल अनि ठोकाएर।
यो अलिक सेल लागेको रहेछ।
ल चेस चेस चेस।
ल चेस ल।
एक सेकेन्ड भएको छैन, भिडियो खिचेन भयो, म त्यही भइहाल्छ।